साथीहरु नमस्कार। देख्न सक्नुहुन्छ मसँग यसमा दुईवटा फोटो रहेको छ। यो दुवैवटा फोटो चाहिँ सिग्नेचरको रहेको छ। जस्तै कि मैले यसलाई ओपन गर्छु भने देख्न सक्नुहुन्छ यो ब्ल्याक कलरमा गरिएको सिग्नेचर, यो हो ओरिजिनल सिग्नेचर। र मैले यो सिग्नेचरलाई रेड कलरमा चाहिएको कारणले गर्दाखेरि मैले यसरी रेड कलरमा कन्भर्ट गरेको छु। हो, तपाईँले यसरी कुनै पनि सिग्नेचर ब्ल्याक कलरमा छ त्यसलाई रेड कलरमा चेन्ज गर्न पर्यो, अर्थात् हामीले एउटा कलरमा गरेको सिग्नेचरलाई अरू कलरमा चेन्ज गर्न पर्यो भने कसरी चेन्ज गर्न सकिन्छ आजको भिडियोमा सिकाउनेछु। भिडियोलाई हेर्दै गर्नुहोला। साथीहरू, यसको लागि मैले यसलाई क्लोज गर्छु। क्लोज गरिसकेपछि हामी फोटोसपमा जानुपर्ने हुन्छ। तपाईँले आफ्नो कम्प्युटर अथवा ल्यापटपमा फोटोसपलाई ओपन गर्नुहोला। मैले यसरी फोटोसपलाई ओपन गरेँ है। फोटोसपलाई ओपन गरिसकेपछि अब हामीले फोटोसपमा कुन सिग्नेचरको कलर चेन्ज गर्ने हो त्यो सिग्नेचरलाई हामीले फोटोसपमा ओपन गर्नुपर्ने हुन्छ। त्यसको लागि फाइल मेनुमा जानुहोला। फाइल मेनुमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँनिर हाम्रो ओपन भन्ने अप्सन रहेको छ। यसरी ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गरिसकेपछि तपाईँको पिक्चर कुन लोकेसनमा छ, जुन सिग्नेचरको हामीले पिक्चर ओपन गर्ने हो त्यो पिक्चर चाहिँ कुन लोकेसनमा छ त्यो लोकेसनमा जानुपर्ने हुन्छ। हाम्रो यसरी डेस्कटपको येल्लो फोल्डरमा रहेको छ। हाम्रो यो चाहिँ कलर चेन्ज गरेको सिग्नेचर हो भने यो चाहिँ ओरिजिनल सिग्नेचर हो। यही सिग्नेचरको हामीले कलर चेन्ज गर्ने हो। त्यसैले गर्दाखेरि यो फोटोलाई मैले यसरी सिलेक्ट गर्छु। तपाईँले पनि यसरी कलर चेन्ज गर्नुपर्ने सिग्नेचरलाई यसरी सिलेक्ट गरेर ओपन गर्न सक्नुहुन्छ। अब ओपन भइसकेपछि यसरी मैले यसलाई म्याक्सिमाइज गरिदिन्छु। म्याक्सिमाइज भयो भने हामीलाई काम गर्न एकदमै सजिलो हुन्छ। अब हेर्नुहोस् है, अब यति भइसकेपछि हामी सिलेक्ट भन्ने मेनुमा जानुपर्ने हुन्छ। सिलेक्टमा गइसकेपछि यहाँनिर कलर रेन्ज भन्ने अप्सन रहेको छ। कलर रेन्ज अप्सनमा यसरी क्लिक गर्नुहोला। यति भइसकेपछि हाम्रो यस्तो खालको एउटा कलर रेन्जको विन्डो खुलेर आउनेछ। अब हामीले जुन कलरलाई सिलेक्ट गर्ने हो त्यो कलरमा क्लिक गर्नुपर्ने हुन्छ। कलर रेन्जको काम भनेको चाहिँ एउटै कलरलाई सिलेक्ट गर्ने, तपाईँले जस्तो कलरमा क्लिक गर्नुहुन्छ त्यो कलरलाई मात्रै यसले सिलेक्ट गर्ने काम गर्छ। त्यसैले गर्दाखेरि मैले यसरी सिग्नेचरमा क्लिक गरेँ। सिग्नेचर ब्ल्याक कलरको थियो, त्यही भएर हाम्रो देख्न सक्नुहुन्छ सेतो सेतोमा देखाएको छ, यो सिलेक्ट भएको ब्ल्याक कलर सबै सिलेक्ट भएको छ। अब यति भइसकेपछि यसरी ओकेमा क्लिक गर्न सक्नुहुन्छ। ओकेमा क्लिक गर्ने बित्तिकै हाम्रो ब्ल्याक कलर सबै सिलेक्ट भएको छ। अब हामीले यसको कलर चेन्ज गर्नको लागि यहाँनिर कलरको अप्सन रहेको छ। यसमा गएर कुन कलर चेन्ज गर्ने त्यो कलर तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। मैले चाहिँ कुनै एउटा कलर सिलेक्ट गर्छु, यसरी रेड कलर सिलेक्ट गरेँ अनि ओकेमा क्लिक गरिदिन्छु। अब यति भइसकेपछि हामीले किबोर्डको अल्टसँग ब्याक स्पेस बटन दाब्नुपर्ने हुन्छ। अल्टसँग ब्याक स्पेस दाब्ने बित्तिकै हाम्रो यसरी सिलेक्ट भएको ठाउँमा चाहिँ रेड कलर, हामीले जुन रेड कलर चुज गरेको थियौँ त्यो कलर चाहिँ यसरी फिल हुनेछ। अब कन्ट्रोलसँग डी गरेर यसलाई डिसिलेक्ट गर्न सक्नुहुन्छ। साथीहरू देख्न सक्नुहुन्छ यति गर्ने बित्तिकै हाम्रो लगभग हाम्रो ब्ल्याक कलरको सिग्नेचर रेड कलरमा चेन्ज भइसकेको छ। अझ यसमा राम्रोसँग हेर्नुहुन्छ भने यसमा चाहिँ ठाउँ ठाउँ ब्ल्याक ब्ल्याक देखिरहेको छ। अब यसलाई हटाउनुको लागि चाहिँ तपाईँले इरेजर टुलको प्रयोग गर्नुहोला। इरेजर टुल यहाँनिर छ, इरेजर टुलमा क्लिक गर्नु अनि यसको ब्याकग्राउन्डलाई सबैलाई डिलिट गर्नुहोला यसरी। अब जुन जुन ठाउँमा सेतो ब्याकग्राउन्ड छ त्यो ठाउँमा यसरी इरेजर टुलले क्लिक गर्दै जानुहोला, यसको ब्याकग्राउन्ड हटेर जानेछ। यसरी क्लिक गर्दै जानुहोला। यसरी हाम्रो ब्याकग्राउन्ड रिमुभ हुनेछ। ब्याकग्राउन्ड रिमुभ भइसकेपछि अब किबोर्डमा रहेको कन्ट्रोलसँग यो जुन लेयर छ यो लेयरमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। यसरी कन्ट्रोलसँग तपाईँले लेयरमा क्लिक गर्ने बित्तिकै जति पनि सिग्नेचर छ त्यो सबै सिलेक्ट हुनेछ। अब सिलेक्ट भइसकेपछि फेरि किबोर्डमा रहेको अल्टसँग ब्याक स्पेस बटन प्रेस गरिदिनु होला। यसरी हाम्रो यसमा चाहिँ रेड कलर फिल हुनेछ। अब देख्न सक्नुहुन्छ यसमा कुनै पनि ठाउँमा ब्ल्याक कलर छैन। अब चाहिँ एकदमै क्लियर तरिकाले हाम्रो सिग्नेचर रेड कलरमा चेन्ज भइसकेको छ। यहाँनिर थोरै हाम्रो ब्याकग्राउन्ड बचेको रहेछ, यसलाई चाहिँ यसरी तपाईँले सिलेक्ट गरेर किबोर्डमा रहेको ब्याक स्पेस बटन दाबिदिन सक्नुहुन्छ। Control D deselect. साथीहरू आशा छ अब तपाईँले सहिलेसँग कुनै पनि कलरमा गरेको सिग्नेचरलाई तपाईँले अरू कलरमा चेन्ज गर्न सक्नुहुनेछ भनेर।
यस्तै कम्प्युटर सम्बन्धी नलेजको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।